पटकको कुरा हो, हरियाली गाउँमा रोशन नामको एक बालक बस्थ्यो। ऊ दयालु त थियो, तर उसमा एउटा सानो कमजोरी थियो। उसलाई आफ्नो खेलौना र खानेकुरा अरूसँग बाँड्न मन पर्दैनथ्यो। एउटा उज्यालो दिउँसो रोशनकी हजुरआमाले उसलाई बोलाइन्। "रोहन," हजुरआमाले माया गर्दै भनिन्, "तिमीले यो स्याउको डोको चोकसम्म लगिदिन्छौ? त्यहाँ एउटा भोकाएको यात्रु बसिरहेको छ, जसलाई खाना चाहिएको छ।" रोशनले ती चम्किला रातो स्याउतिर हेऱ्यो अनि भन्यो, "के सबै स्याउ दिनै पर्छ हजुरआमा? यी त कति मिठा देखिन्छन्।" हजुरआमाले मुस्कुराउँदै भनिन्, "मलाई विश्वास गर बाबु, बाँडचाँडले अनौठो खुसी ल्याउँछ।" मन नमानेरै भए पनि रोशनले डोको उठायो र चोकतिर लाग्यो। त्यहाँ उसले रुखमुनि थकित र धुलोले भरिएको मान्छे देख्यो र उसले भन्यो, "यो लिनुस् अङ्कल, यो हजुरकै लागि हो।" यात्रु एक्कासी अचम्म परे र उसले भने, "धन्यवाद कान्छा, तर म सबै स्याउ एक्लै खान त सक्दिनँ। हामी मिलेर यसलाई खाऊँ है।" र रोशनले पनि भने, "हुन्छ अङ्कल।" अलमल्ल परे तर "हुन्छ अङ्कल" भने र त्यसपछि उनीहरू बसेरै सँगै खाना खान थाले। यात्रुले रोशनलाई टाढाको देशहरूको, सुनौलो मरुभूमिको र जादुई जङ्गलहरूको रमाइला कथाहरू सुनाउन थाले। रोशन ती कथाहरूमा यति मग्न भयो कि स्याउहरू कसरी सकिए उसलाई थाहै भएन। उसलाई एकदमै रमाइलो लाग्यो। जाँदा जाँदै यात्रुले रोशनलाई एउटा सानो पोटली दिए। "यो मैले हजुरलाई अहिलेसम्म सुनाएको कुराहरूको चिनो हो," यात्रुले मुस्कुराउँदै भने। रोशनले घरमा पोटली खोलेर हेर्दा भित्र एउटा सानो काठको चरा थियो। अनि उसले हजुरआमालाई हेरेर भने, "यसमा के विशेष छ आमा?" र हजुरआमाले मुस्कुराउँदै भन्नुभयो, "यसलाई झ्यालको छेउमा लगेर राख कान्छा।" रोशनले हजुरआमाले भने जस्तै गरे। उसको आश्चर्यको सीमा रहेन। यसै गरी हरेक दिन चलिरहेको थियो। एक दिन त्यो कोठाको चरा पखेटा फरफराउँदै चिरबिर गर्न थाल्यो। त्यो साधारण चरा थिएन। यसले रोशनलाई सुनेको सबैभन्दा सुन्दर गीत गाइरहेको थियो। "हजुरआमा, यो त जादु जस्तै लाग्छ," रोशनले उत्साहित हुँदै भन्यो। हजुरआमाले भन्नुभयो, "हेर त बाबु, जब तिमी बाँडचाँड गर्छौ, संसारले पनि तिमीलाई आफ्नो जादु बढाउँछ र जादु बाँड्छ।" यो कुरा सुनेपछि रोशन एकदमै उत्साहित भयो। त्यस दिनदेखि रोशन गाउँकै सबैभन्दा उदार बालक बने। उसले सधैँ आफ्नो खेलौना, खाना र आफ्ना कथा पनि। कथाको शिक्षा के हो भने बाँडचाँडले अरूलाई सहयोग मात्र गर्दैन, यो आफ्नो जीवनमा पनि खुसी र अनौठो आशिष ल्याउँछ। यस्तै भिडियोहरू पनि हेर्नको लागि मिठो नेपाली कथालाई सब्सक्राइब गर्नुहोस्, भिडियोमा लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। धन्यवाद।